ल सो, བཀྲ་ཤིས་བདེ་ལེགས सबलाई, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorje Tamang YouTube channel। र आज चाहिँ म फेरि हजुरको समक्षमा एउटा केही अपडेट दिन गइराखेको छु है। त्यो चाहिँ के को बारेमा भन्दाखेरि चाहिँ अब भोलि हाम्रो हिज होलिनेस क्याब्जे दुदुजोम रिम्पोछेको धेछो है, उहाँ महापरिनिर्वाण हुनुभएर 39 इयर्स भइसकेको छ। 1987मा चाहिँ उहाँ परिनिर्वाण हुनुभएको रहेछ है। र त्यही र भोलि चाहिँ लामा दोर्सेमद्वारा यहाँनिर यसरी पूजाहरू हुन गइराखेको छ है। यहाँनिर चाहिँ ठ्याक्कै सोक्टी दर्शन गर्नुहोस्। यहाँ चाहिँ हो His Holiness Kyabje Dudjom Rinpoche, Holiness Sangye Pema Shepa Rinpoche, Guru Rinpoche। अनि भोलि चाहिँ हो यहाँको हाम्रो क्याब्जे दुदुजोम रिम्पोछेको धेछोको लागि ठ्याक्कै यसरी मिलाइराखेको छ। सबै चारैतिर यसरी मिलाउनु हुँदो रहेछ लामालाहरूले। ल सो, र म चाहिँ अब केही छिन पछाडि सपिङहरू गर्नु जाँदैछु भोलिको लागि है। अन्त त्यही हो, अलिअलि के के सपिङहरू गरेको, त्यस्तोहरू तोर्माहरू बनाएको, के केहरू गरेको म सबै राख्नेछु। आजको दिनमा चाहिँ प्रिपेरेसन गरेको भ्लगहरू हुने रहेछ। र अहिले सबै मिलाउँदैछ लामालाहरूले, सबै मिलाउँदैछ यहाँनिर। हाम्रो यहाँनिर चाहिँ चराहरू कराएर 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 ओह्राल पहाड जस्तो चरा कराउँछ यहाँनिर चाहिँ सबै। ल सो, अनि हेर्नुहोस् है त। ल, रेडी पनि भइसकेको छ हाम्रो यहाँ लामालाहरूले ठ्याक्कै तोर्मा बनाउनु। एक स एक छ हाम्रो यहाँ लामालाहरू। यस्तै छ अब मङ लाइफ। आमामामा, खतरै बनाउँछ नि त हाम्रो यहाँ। यहाँनिर हेर्नुहोस्, हाम्रो भाइहरूको चाहिँ हिजोदेखि नै यहाँ काम चलिराखेको। यस्तो यहाँ सबै हो, सबै प्रिपेरेसन चाहिँ हुँदैछ है भोलि धेछोको लागि हाम्रो यहाँ। ठ्याक्कै जाडो नभनिकन उनीहरूले चाहिँ हातमा चिसो पानी आयो कि तातो भइहाल्छ उनीहरूको हातमा चाहिँ। यस्तो छ हाम्रो भाइहरूको यहाँ चल्दैछ कन्टिन्यू। हेर्नुहोस्, खतरा बनाउँछ हाम्रो भाइहरूले। यहाँ उनीहरू चाहिँ प्र्याक्टिस गर्दैछ, प्र्याक्टिस सबैजनाले। एकछिन राख्नु त, एकछिन राख्नु त। अहिले यो नानीहरूले चाहिँ के पढ्दैछ भनेपछि चाहिँ अब योपालि उनीहरू चाहिँ दोर्जेल्यान्ड जाँदैछ नि त, त्यही जाम्पल छेन्जेहरू अलिअलि पढ्नु लगाएको। भोलि पर्सि उता लोचुक दिनुपर्छ। कोही अब बेला छक्कै सोध्छ नि त नि, अब कोही पढ भन्छ, कोही यो गर भन्छ। यहाँ लक्ष्य चाहिँ फर्स्ट टाइम होला योपालि, फर्स्ट टाइम हो भाइ? ऊ चाहिँ फर्स्ट टाइम। यो दावा रिन्चेन चाहिँ लास्ट इयर पनि गएको, योपालि 3 साल भयो होला कन्टिन्यू जाँदैछ। अन्त यिनीहरू चाहिँ जस्ट पढ्नु अलिअलि आउँदैछ। राम्रो पढ्नु है ल, 9:30सम्म हो, 9:30सम्म दिनभरि छुट्टी छ नि त, अब 1.5 घन्टा पढ्ने हो। अन्त उनीहरूलाई पढ्नु लगाएको, अब खै पढ्छ होला यिनीहरूले आफै, म केही पनि भन्दिनँ, आफै आउँछ, आफै छुट्टी गर्छ। अब एक दिन हेर्छ आबेनले, दुई दिन हेर्छ, त्यहाँदेखि फेरि आबेनको फेरि अर्कै हुन्छ नि त फेरि, हो कि होइन? ल पढ्नु, पढ्नु, लु पढ्नु। ल सो, र म चाहिँ यहाँ तल आएर चाहिँ सोचेँ कि म चाहिँ अब सपिङहरू गर्नु जाँदैछु। अन्त त्यही हो, आज हल्का पूजाकै सपिङहरू छ। म यहाँ तल आइसकेको छु, गाडी चलाएर जाँदैछु। अन्त म अहिले बजारमा पुगेर सबैसँग भेट्छु है। ल सो, अन्त हेर्दै गर्नुहोस्, म चाहिँ अहिले जाँदैछु गाडी चलाएर। ल सो, र म चाहिँ बजार पनि आइपुग्यो, सपिङ पनि सुरु भयो। यहाँनिर चाहिँ ब्रोकोलीहरू पत्ता चाहिँ ओइलेको ओइलेको रहेछ, तर दामी खालको रहेछ, मजाको। दिदी नमस्ते। हजुर, फोन उठाइहाल्नुहोस्। अन्त यहाँनिर हेर्नुहोस्, पोक्चे साग, पोक्चे सागहरू पनि मजाले लगेको छ भोलिको लागि है, ठ्याक्कै। अन्त यहाँ धनियाँ पनि मजाको लगेको छ, धनियाँ हेरिहाल्नुहोस्, दामी खालको रहेछ। अन्त त्यही अहिले सपिङहरू हुँदैछ। अन्त यहाँ च्याउ पनि लगेको छ, भोलि चाहिँ मसरुम दाची बनाउनु लागि। डाला हो है, मिर्ची सब डाला हो है। ल सो, अन्त त्यही सपिङहरू हुँदैछ हल्का। अरू क्या है तनु बा? ठिक छ नु बा नु?
ठिक छ।
ठिक छ। हजुर? छुर्पी 2 किलो हालिदिनु न। छुर्पी 2 किलो लाने। अरू के छ?
अच्छा बोनी हो रहा है।
अच्छा हो रहा है, आप आए तो सब कुछ अच्छा होता है।
आमामा, यहाँ दिदी व्यस्त हो, व्यस्त छ दिदीको दोकान। लासो ल। अब चाहिँ हल्का सपिङहरू पनि प्रायः प्रायः सबै सक्दैछ। पुरा थाक्यो आज त म, बिहानै बिहानै जोड थाक्यो। अन्त दिदीले यहाँ चिया पनि दिनुभएको छ। यहाँ हेर्नुहोस्, इस्कुस पनि छ, उसिनेको इस्कुस। वा, कति सानो इस्कुस हेर्नुहोस् होइन। अन्त यो पनि खानु भन्नुभएको छ दिदीले। अब म चिया पनि खाँदैछु। ओके, लिनुहोस् चिया। Not bad, दामी छ। अब यो इस्कुस खाएको देखाउँ भने चाहिँ अप्ठ्यारो हुन्छ तपाईँहरूलाई। म त भिडियो गर्नु अप्ठ्यारो। अन्त म खाएरै भन्छु कस्तो रहेछ के रहेछ। सानो इस्कुस। ओके ल दिदी, thank you ल। खोइ हाम्रो अर्को दिदी? ए ल हुन्छ ल। अन्त इस्कुस खानु पऱ्यो अब ल। वाह, त्यो फक फक परेको रहेछ, आलु खाएको रहेछ। अब हाम्रो यहाँ कालिम्पोङको जाम चाहिँ यत्तिकै हुन्छ। अब चाहिँ म जाने, बिहान कति 9 बजी 8:30तिर म यहाँ आइपुगेको, 12 12:30 भइसक्यो। पुरा भोक पनि लाग्यो। सपिङ प्रायः प्रायः सबै सक्यो। अब चाहिँ फलफुलहरू मात्रै किन्नु छ, फ्रुटहरू। माथि मेन रोडमा जग्गा पायो भने ठिक छ, जग्गा पाएन भने भोलि कि बेलुका आउँछु म फेरि है। अन्त त्यही अहिले चाहिँ कालिम्पोङको जाम चाहिँ अब अघिदेखि लागेको, मैले चाहिँ आधी घन्टा उसमा उयो गरेको। ल ल, एक गाडी नै भएको छ, एक गाडी नै, एक गाडी भयो। तर जामले गरेर चाहिँ पुरा यो भएर प्रब्लम भइरहेछ। धेरै जाम, कालिम्पोङको धेरै जाममा चाहिँ अब के भन्छ, नरिवल खाँदै जाममा बस्दै अब के गर्नु। यो ट्रकको पछाडि परेको छ कि केही पनि देख्दैन अब अहिले। भोक लागेर चाहिँ कस्तो भइसक्यो कि अब चाहिँ यति चाहिँ जाम भएको छ कि अब बदम पनि खाने बेला भइसक्यो जाममा नि। यस्तो बेसी जाम, यस्तो बेसी जाम। अब बदम केलाउँदै गाडीमै बस्ने हो। अब गाडीमा बदम खाने जाम चाहिँ कस्तो चाहिँ होला अब कालिम्पोङमा। यो हाउडे हाउडेको मिटिङ चाहिँ आज यसरी राख्छ कि पार्टी पोलिटिक्सको मिटिङहरू चाहिँ ग्राउन्डमा गर्नु नि है, मेला ग्राउन्डतिर डल्लै खाली छ। के गर्नु, रोडमै गर्छ। जनतालाई दुःख, जनतालाई हेरेसमेन्ट, जनता होइन कि यो पार्टी पोलिटिक्सको मान्छेहरू चाहिँ के हो के हो बुझ्नै सक्दैन। गाडीमै बदम खान खाइन्छ भने चाहिँ कस्तो चाहिँ जाम होला अब। यहाँ त मैले 20 रुपियाँको बदम किनेको, अब बदम खाँदै बस्नु पऱ्यो नि। अब यो ट्रकको पछाडि केही देख्दैन। आधी घन्टा जस्तो जाम भएर, आधी घन्टा पनि बेसी भयो नि हौ। एउटा जग्गामा मात्रै आधी घन्टा बस्यो। अब चाहिँ हल्का निक्लिँदैछ, पुरा जाम रहेछ जाम। बल्ल बल्ल अलिअलि थाल्यो जाम। पछाडि पनि त्यस्तै छ होला, पछाडि पनि लामो खालको जाम। नभए चाहिँ यहाँ लुकिङ ग्लासमा हेर्दा पनि हुन्छ। ओ पर हेर्नुहोस् गाडी। ल सो र अनि गाडीमा चाहिँ डेन्जरै जाम भएको आज चाहिँ, झन्डै 1 घन्टा अलिकति जाममा फस्यो म चाहिँ। अन्त यहाँ आएर अघि मैले फोन गरेर सबै यो मगाइसकेको थियो, फलफुलहरू सुकुटीमा मिलाउनु पर्ने यताउता सबै के के छ। अन्त त्योहरू मैले हल्का सबै सपिङहरू पनि गरिसकेँ। यहाँ पनि गर्दैछ। हेर्नुहोस्, यो चाहिँ 800 रुपियाँ किलो अरे यो त। आम्मा। ल सो र गुम्बामा आइपुगेर चाहिँ ठुलो सास फेरेँ कि, यति बेसी जाम, यति बेसी जाम आज चाहिँ मलाई कम्तीको पनि अब 1 घन्टा पनि, 1 घन्टा बेसी लाग्यो जाम त। अन्त त्यही हो, आज चाहिँ जोड सपिङ पनि गरेँ आज एकै दिनमा। सधैँ भयो भने मैले 2 दिन लगाएर गर्थेँ नि त। अब भोलि पूजा हो, आज नै मैले सबै गरिदिइहालेँ। जम्मा टोटल मैले आज यताउता सपिङ गरेको योहरू गर्दा त 56,000 जस्तोको चाहिँ मैले ठ्याक्कै सपिङहरू पनि गरिसकेको छु। र अनि हत्तु भएछ, के के ल्याएछु म देखाउँछु। यस्तो बेसी, यस्तो सौदा बेसी छ हेर्नुहोस् त है। आमामामा, टन्नै टन्नै गाडी भरि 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 छ कि यहाँ जुसहरू पनि तल र माथि भइसकेछ। उफ, च्याख्लाहरू पनि छ सबै।
टन्नै छैन, गाडीभित्र पनि टन्नै छ यहाँनिर। ओके, ल अन्त अब चाहिँ खाना खान्छु, पुरा भोक लाग्यो। ओके, डुङडुङ निक्लिँदैछ। अन्त यहाँनिर छोक अलग्गै, छोक अलग्गै हो, त्यो छोक होला। ल। आमा, र मलाई अघि भोक चाहिँ अघि जामदेखि, जाम चाहिँ मैले कम्तीको पनि 12:30देखि नै जाममा लागेको होला। 12 बजीदेखि हो, म 12 बजीपछि ठ्याक्कै त्यहाँ निक्लेको नि त। र म यहाँ आइपुग्दा चाहिँ अब 2 बज्नु आँटिसक्यो, 57, 1:57 भइसकेछ। यति बेसी जाममा फस्यो है, भोक पनि पुरा लागिरहेछ। अन्त यो चाहिँ आलु र फुलकोपी अस्ति मेरो बहिनीले पठाएको, पाल्मो बहिनीले सिलगढीबाट। अन्त यहाँ चाहिँ डल्ले, अन्त यहाँ चाहिँ दाल छ। यति बेसी दाल पनि बाक्लो न बाक्लो भइसकेछ। 11:30को खाना चाहिँ म 2 बजी खाँदैछु। कति चाहिँ भएको होला अब, भोक पनि पुरा लागिरहेछ। अब गाडी चलाउने नभए त अब बजारतिर खाँदा पनि हुन्थ्यो नि त, गाडी निकालिसकेर चाहिँ जाम लागेको त्यस्तो बेसी। तर आज मैले यति बेसी लोड ल्याएँ कि, यति बेसी लोड थियो कि गाडीमा, भ्यानमा हो भने त अँट्थेन। तर इको चलाउँदाखेरि इकोमा चाहिँ मैले फर्स्ट टाइम यति बेसी लोड ल्याएको नि त, कति मजा आउँदो रहेछ अम्बो, इको चाहिँ लोडमा ल्याउँदाखेरि चाहिँ मजा आउँदो रहेछ। तर धेरै भोक लाग्यो मलाई। अन्त यहाँनिर कोक छ र हिजोको छोकको कोक मलाई रिम्पोछेले दिनुभएको। अन्त यो पनि म खानासँगै खानु पऱ्यो, जोड भोक लागेको छ। ल सो र अन्त अहिले खाना खान सुरु गरिहाल्नु पऱ्यो है। ज्यागर पेन्चेमा लगाउने जेपा मजाले ल सुरु हेर्नुहोस्। चिसो चाहिँ जोड चिसो। अरू बेला चाहिँ मलाई गुलुमुलले डिसमा थापिराखिदिन्छ नि त, आज चाहिँ खोइ के भयो, नहुने दिनमा त्यस्तो हुन्छ जहिले पनि। डिसमा चाहिँ अलिक तातो हुन्छ कि, आज चाहिँ चिसो न चिसो। तर भोक लाग्दा चाहिँ जस्तो खाना होस्, चिसो होस्, तातो होस्, नमिठो होस्, सबै मिठो हुन्छ। ओभर मिठो। हजुर, अनि सबै खाएर म भेट्छु है। हजुर। यतिको चाहिँ हुँदैछ हौ हाम्रो तोर्माहरू चाहिँ खतरा खतरा हुँदैछ हाम्रो चाहिँ यहाँनिर। लाम्लाहरूले चाहिँ दामी दामी बनाउँदैछ यहाँनिर। यहाँ हेर्नुहोस्, प्रिपेरेसन चाहिँ डेन्जर भइरहेछ यहाँ। आमामा, यस्तो दामी दामी बनाउँदैछ यहाँ। यहाँ छोपे लामाहरू पनि बनाइसकेछ। यस्तो छ अन्त लाम्लाहरूले। अब हाम्रो उता खाप्से पनि पोल्दैछ, म खाप्से पनि अलिकति देखाउँछु। त्यहाँदेखि चाहिँ मेरो भ्लग चाहिँ पुरा हुन्छ होला। यहाँ खाप्से पनि सुरु भएर पनि पाक्दै होला हौ। ओह, यहाँनिर पनि खाप्से यति पोलिसक्नु भएछ। आमामामामा, यहाँ हेर्नुहोस्, आचलाले आफ्नो आफ्नो हिसाबले बनाइदिनुहुन्छ। वाउ, ल। ओह्रालो उकालो दामी हुँदैछ खाप्सेहरू पनि। यहाँ पौडा पनि बनिन, यहाँ चाहिँ पोल्दै रहेछ। त्यो म तेल चाहिँ खारेँ कि खारेन? तेल खारेको छैन, छैन? एकछिन नहाल, तेल खारेको छैन, तेल खारेको छैन। यस्तो छ अन्त। अब चाहिँ हल्का हल्का अहिलेसम्म पनि हाम्रो यहाँ मिलाएर चाहिँ सकेको छैन, तर पनि अब यहाँनिर चाहिँ हल्का फुल्का मजाकै भइसकेको छ तेरिमेरी। यहाँनिर चाहिँ छोपे लामोहरू राखेर क्याप्जे दुर्जु रिम्पोछेको कुहरू, दुर्जुम लिङपाको कुहरू सबै राखेको छ। अब यस्तै भइसक्यो। अनि हल्का यहाँ जुसहरू पनि राखेको छ ठ्याक्कै। अन्त भन्नुपर्दा चाहिँ अब मेरो भ्लग पनि लामो भयो होला, मैले डल्लै राखेको छु आजको प्रिपेरेसन भ्लगहरू। अनि भन्दै thank you so much for watching है। यसरी नै मेरो भ्लगलाई धेरै माया गरिदिनु होला भन्दै म आजको बिदा दिन चाहेँ। र भोलि आउँछ पूजाकै भ्लगहरू। भोलि चाहिँ हो होइन हाम्रो His Holiness Kyabje Dudjom Rinpoche, उहाँ महापरिनिर्वाणमा हुनुभएका, 1987मा हुनुभएको रहेछ। अब उहाँको यो इयर्स गर्दाखेरि चाहिँ 39 इयर्स भइसकेको रहेछ भन्दै लास्ट हो र अनि bye bye, once again thank you so much for watching.
है, यतिको भइसकेको छ। ल सो